930 रुपियाँ पर्छ अन्त लियो भने। यहाँ त होलसेल भएर त्यति पाइरहेको।
मैले त यत्रै 600मा किनेको। त्यो यो यो
कुन चाहिँ? यो त होटलको लागि।
हामीलाई नि घरमा होटल जस्तै गरेर खानु परेन।
त्यो हिसाबले त मैले अहिले 2500 भनेर 2200 भनेर मैले छोडिरहेको थिएँ। अहिले मैले
यो चाहिँ हाम्रो पापडी चाट आइसक्यो। Hello everyone, welcome back to Rojina Rai vlog. सबैजनालाई स्वागत छ अनि सेवा छ सबैजनालाई। आज चाहिँ मैले न्यू डे न्यू भ्लगको साथमा आइसकेँ है। अनि आज चाहिँ मैले के भिडियो लिएर आएँ भने आज चाहिँ न्यु रोडतिर जाने सोचिरहेको छु होइन, किनभने मलाई चाहिँ एक दुईवटा सामानहरू चाहिरहेछ भिडियोको लागि। त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ त्यो मुकबाङ भन्छ नि, त्यो मुकबाङ रहेछ। त्यो मुकबाङ गर्ने बेलामा सबैको त्यो पछाडि ब्ल्याक ब्याकग्राउन्ड हुन्छ नि त। अनि मैले चाहिँ के लाउँदो रहेछ मान्छेहरूले यस्तो कालो ब्याकग्राउन्ड भन्छु त, म नि ल्याउँछु भन्छु, अनि थाहा नै पाएन। अनि मैले दराजमा झन्डै पर्दा पनि मगाएँ ब्ल्याक ब्ल्याक खालको, अनि होइन रहेछ। अनि मैले युट्युबमा गएर सर्च गरेँ त्यो मुकबाङको त्यो पछाडिको ब्याकग्राउन्ड कसरी सेटअप गर्दो रहेछ भनेर सर्च गरेर हेर्दाखेरि चाहिँ त्यो पर्दा जस्तो त्यो लुगा हुँदो रहेछ कि, अनि त्यो राखेर सेटअप गरेर अनि मुकबाङ गर्ने रहेछ। अनि मैले नि अनि थाहा पाएँ, हिजो बल्ल थाहा पाएँ। अनि त्यो चाहिँ दराजमा पनि देख्न चाहिँ देखाएको थिएँ, तर न्यु रोडतिर चाहिँ सस्तो सस्तो पाउँछ होला भनेर म त्यहाँ हेर्न जान लाग्छु। अनि अर्को कुरा चाहिँ के भने मेरो रिङ लाइट पनि, रिङ लाइट छ मेरो, तर त्यो स्ट्यान्ड पनि छ, तर त्यो एक दुईवटा पार्ट पूर्जा छैन कि त्यो उ गर्नु जोड्नलाई, अनि त्यो पनि पाउँछ कि भनेर त्यो पनि बुझ्न जान लागेको है। अनि अर्को चाहिँ म लाइभ बिहान उठेर लाइभ बस्छु नि त, अनि लाइभ बसेपछि अब नानीलाई स्कुल पनि पुर्याउनु जानुपर्ने हुन्छ, अनि रेडी पार्नुपर्ने हुन्छ, अनि टाइम नै थाहा हुँदैन। अनि एउटा यसो हेर्नलाई वालमा राख्ने घडी पनि ल्याउनु पर्यो भनेर सोचिरहेको छु, त्यति हो है। अनि मेरो बुढा चाहिँ खै जान मान्छ कि मान्दैन हो, मैले आज चाहिँ लिएर जाने भनेको, किनकि मसँग हिँड्न कोही साथी छैन, एक्लै त हिँड्न पसलमा बोल्न पनि कस्तो कस्तो लाग्छ नि त, लाज लाग्छ। अनि त्यही भएर अरू बेला त बहिनी हुन्थ्यो, बहिनी अनलाइन नै आएको छैन हिजोदेखि। अनि आज चाहिँ बुढालाई नै लाने भनेको, खै मसँग हिँड्न मान्छ कि मान्दैन, एक्लै भए त ए दुनियाँ संसार पुग्छ, मसँग जाऊँ भन्यो भने चाहिँ अल्छी गर्छ साह्रै, हिँड्न मान्दैन। अनि भोलि रक्षाबन्धन पनि हो, भोलिको लागि भाइको लागि यसो के भन्छ त्यो हातमा बाँध्ने राखी पनि ल्याउनु पर्ने हुन्छ। भोलि भाइ आउँछ मेरो होइन, अनि राखी लगाइदिने हो भोलि। अनि त्यही अलिअलि सामानहरू किन्नु छ, त्यही सपिङको लागि आज हामी चाहिँ न्यु रोड जाँदैछौँ। हेर्दै गर्नु होला सबैजनाले। हिजोको भिडियोमा चाहिँ मेरो बुढाले कराई पनि फुटाएर केही बाँकी राखेन। अब कराई पनि एउटा ल्याउनु पर्ने हुन्छ होला, तर कराईको पैसा चाहिँ बुढालाई तिराउने हो। अहिले म किन्छु, पछि कमाएपछि मलाई ले भन्ने हो, किनकि मैले किनेको नि त यो कराई त किनेको, उसले फुटाएपछि त अब उसैले किन्छ होइन। नकिनौँ भने अहिले फेर ठुलो कराई छ, सानो चिटिक्काको छैन, त्यही भएर कराई पनि ल्याउनु पर्ने हुन्छ होला आज चाहिँ। हेर्दै गर्नु होला सबैजनाले हाम्रो भ्लग है।
साहेब लगाइसक्यो।
हेलो, हामी चाहिँ अब हिँडेको, घाम चाहिँ टिल टिल लागेको छ, त्यही भएर हामी छाता उडेर हिँडेको अब न्यु रोडमा। आज चाहिँ यस्तो सामानहरू पाइन्छ कि पाइन्न है, हेर्दै गर्नु होला। अब म र बुढा चाहिँ यहाँ घरबाट भर्खर निस्केको, 12 बजिसक्यो होइन। अब 3, 3:30, 4 बजेसम्ममा चाहिँ आइपुग्नु पर्ने हुन्छ, किनभने नानी पनि ल्याउनु पर्ने हुन्छ स्कुलबाट है। ए बुढा, मलाई नि खिच्यो त कस्तो आउँछु म, कस्तो राम्रो आएको छ म।
आछ आछ।
म टल्केको छु कि छैन?
Hello hello, mic testing. काले।
काले केटा बिस्तारै हिजो तराई फुटाउने मान्छे यही हो, तराई पार्ने मान्छे।
फुट्दैन होला, फुटेछ त भइगयो नि त। हामी दुईजना न्यु रोड जाँदैछौँ। यो रोजिना नक्कलीको सामान लिन जाने रे, अनि माइक टेस्ट गर्दै हिँड्दैछु।
हामी चाहिँ यहाँ जमलमा आएर ओर गाडीबाट झरिसक्यौँ। अब हामी यहाँ भित्र जान्छौँ। अनि कस्तो मलाई त गाडी लाग्यो हौ, यहाँ त गाडी लागेर कतिखेर पुगौँ भयो। कति यता चाहिँ भ्यू हेर्नु होला, यस्तो छ, यस्तो दामी भ्यू देखिरहेछ। यो चाहिँ रानी पोखरी। यहाँ बुढो छाता ओढेर हिँड्दै मलाई त गाडी लागेर कस्तो वाकवाक आउला जस्तो भयो एकछिन गाडी चढ्दा पनि। कस्तो गाह्रो भइरहेछ अहिले मलाई चाहिँ गाडीले गर्दा। यतातिर त पुरै यस्तो पो बनाइसकेछ रोड त, अहिले अर्कै भएछ हौ यता। मेरो बुढाले चाहिँ होइन मोबाइल ठोकेर खस्ला है अनि घरि चाहिँ आफै फुटाइदिन्छु भन्छ। अहिले चाहिँ मेरो मोबाइलको माया चाहिँ लाग्दो रहेछ, जे होस् रिस उठ्या बेला चाहिँ तेरो मोबाइल सोबाइल फुटाइदिन्छु भन्छ। अहिले चाहिँ त्यहाँ ठोकेर खस्ला नि, झर्ला नि, फुट्ला नि भन्दैछ मेरो बुढाले। बुढो बुढो सोल्टी। ए कति एक महिना हुन लाग्यो होला हामी यता नआएको, अहिले त अर्कै भइसकेछ हौ। त्यहाँ खाने पानी छ, त्यहाँ खाएर जाऊँ, म त्यहाँ पानी खान्छु है। जे होस् यतातिर त्यो पानी राखिदिन्छ पानी खानलाई, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
भर्खरै हान्छ नि
आऊ यता यता आउनु, म चाहिँ यहाँ पानी खानु पर्यो भनेको कि पानी छैन रहेछ, पानी सकिया रहेछ त्यहाँ त। हामी चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ, किनभने यतातिर पाउँछ नि त त्यो मोबाइलको के के त्यो त्यस्तो सामानहरू। अनि हामी यहाँभित्र जान्छौँ। हामी चाहिँ यहाँभित्र जाँदैछौँ। म त्यहाँ पहिला त्यो रिङ लाइट लिएकै ठाउँमा सोध्न जान्छौँ। अनि त्यसपछि मेरो यहाँभित्र चाहिँ बल्ल शीतल भयो है। के रिस कस्तो राम्रो राम्रो चप्पल। बाहिर हिँडेपछि त के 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 हेर्न मन लागिहाल्छ, किन्न मन लाग्छ पैसा नहुँदा। पहिला हामीले किने यतै होइन काले रिङ लाइट, पहिला हामीले रिङ लाइट किनेको त कता पो,
के थाहा त मलाई।
यतै होइन र भने पाउने हो कि नपाउने हो रिङ लाइटको सामान पनि यतै लिएको होइन हामी सोधौँ न, यहाँ सोधौँ है त। त्यसको त्यो ऊ मात्रै त पाउँदैन होला होइन? खासमा होइन यस्तो चाहिँ छ, त्यो अर्को चाहिँ चाहिएको थियो तर त्यो मात्रै चाहिँ आउँदैन होला है।
के चाहिँ अब यसमा लाइट राख्नु त
त्यो राख्नेको त्यो एउटा त्यो पूर्जा हुन्छ नि, पूर्जा के के भन्छ खै यहाँ मैले हो ठुलोवाला।
ठुलोवाला रिङ लाइट हो। त्यसको कुन पूर्जा चाहिँ होला?
अब यहाँ घडी हेर्नु पर्यो कति कति जाने रहेछ।
भन्नुहोस् दिदी, कस्तो जाने हो घडी?
हजुर घडी
वाल घडी सिम्पलमा यो
सिम्पलमा कति हो त्यसको?
550।
550।
इन्डियनमा 1 वर्ष वारेन्टी आउँछ, घरको लागि हो।
इन्डियनमा। हजुर
सिम्पल पनि हुन्छ, चारपाटे।
यो चारपाटे। त्यो डिजिटलवाला चाहिँ कति हो?
डिजिटल हेरेको छ, त्यो लाइन दिनु पर्दैन त्यो।
हो र? ए होस् है त्यस्तो त।
यो राम्रो छ, यसमा वारेन्टी पनि आउने भयो।
ए यो पनि राम्रो छ। त्यो
यसो हेर्नु न कुन मन पऱ्यो।
त्यो छ
यो निकाल्नु त।
न
ठिक
त्यसको चाहिँ कति हो?
यो 500को, योभन्दा अर्को सानो हो यो।
त्यो 500।
ठिक छ दिदी, यो भयो एउटा ब्याट्रीले 8-9 महिना चल्छ, 1 वर्ष ग्यारेन्टी आउँछ तपाईँको, केही नभए 8-9 वर्ष चल्छ मजाले।
ल यो त आउँदैन, यो उसलाई सिधै ल्याएर भन, त्यो आउँदैन, प्लिज आउँदैन।
यस्तो चाहिँ
त्यो मेरो 250 त लिनै पर्छ। अब यो त झन् मेरो यो घाटा भयो हुँदैन हुँदैन नानु, अब मलाई घाटा
950, 850 यो अलिक ठुलो
उ त्यो हेरौँ न, त्यो सोनमको न।
भयो हुँदैन, म घाटा खाने गरेर व्यापार गर्ने हुँदैन कि नाफामा कम, बस यति हो, धेरै नाफा खानु हुँदैन, यति हो।
योभन्दा अलिकति सानो छ नि यसमै, होइन
मैले
गोल्डनमा आउँछ।
कलर।
होइन, त्यही पनि त मैले त होलसेलमा दिइरहेको छु नि त, मैले त्यो हिसाबले त मैले अहिले 2500 भनेर 2200 भनेर मैले छोडिरहेको थिएँ।
आउँछ।
अहिले मैले
म चाहिँ यहाँ घडी हेर्दैछु फोन लाने भनेर।
अब मिल्छ,
यसको चाहिँ कति हो?
850।
850।
यहाँ सुन न, मैले तिर्नुपर्छ, मैले तिर्नु नपर्ने भए मैले बनाएर
इन्डियन होइन चाहिँ राम्रो क्वालिटीको।
कुन चाहिँ राम्रो हो त नि?
यो र यो एउटै हो, साइज मात्रै फरक हो है। तपाईँले यही लाँदा पनि हुन्छ।
मलाई नाना हच्चिला भइसक्यो, बुझेँ।
प्राइस चाहिँ कतिसम्म आउँछ यो?
850, हामीलाई 750सम्म आउँछ।
एक दर्जन एकैचोटि निकाल है।
यहाँ चाहिँ म प्लेट हेर्दैछु। यो यस्तो कति हो यो?
कुन चाहिँ?
यो
यो त होटलको लागि।
हामीलाई नि घरमा होटेल जस्तै गरेर खानु परेन।
ए केही भएन, जान्छ। 450।
आमा के हो यो?
सिजलर।
सिजल?
त्यो पनि होटल रेस्टुरेन्टको आइटम।
ए यहाँ चाहिँ कस्तो राम्रो राम्रो रहेछ। यसमा चाहिँ के खाने हो? चाउमिन, चाउमिन मोमो।
चाउमिन, मोमो।
सोपी छ एउटा प्लेटमा चाहिँ खाना चाहिँ देखाएको
ए कति हेभी रहेछ यो त।
मिलाएर हाल्ने।
मलाई चाहिरहेको थियो तर पछि आउँछ है म यसको लागि चाहिँ। त्यो चारवटा।
मोमो प्लेट
यो चाहिँ मोमो प्लेट हो।
अचार हाल्ने, मोमो हाल्ने।
यसमा त अचारकै, यसकोले त मलाई पुग्दैन। यस्तो चाहिँ कति हो यो?
कति
यस्तो राम्रो यो एउटाको
चाहिँ 225। उताको लानुहुन्छ भने 200 रुपियाँमा।
हुन्छ। म ऊ त्यस्तो चाहिँ पछि लिन आउँछु। यो चाहिँ यो मोबाइल ब्याङ्किङ छ होला नि।
सबै त्यस्तै त हो नि।
सबै आफ्नो त्यस्तै हो।
त्यस्तै हो
यो तपाईँको ढालेको हुन्छ नि।
यो धुनुपर्छ नि त, यो त अनि यस्तो धोए धोएपछि
यो पहिला धुनुपर्छ।
यो किलोको हिसाबले कि, तर यो एक दुई दिनमा कालो भइहाल्ने होला है?
यो तपाईँको पिसमा यो हुँदैन, कालो हुँदैन, यो हुँदैन तपाईँको कालो।
हुँदैन होला। यो मैले पनि त्यस्तै चलाएको थियो, कालो भइहाल्ने।
यो तपाईँको कालो हुँदैन।
कति छ यसको पिसको?
यो 950,
म यही हेरौँ न, एउटा पर्छ 900।
950।
अबे
ठुलो साइज छ नि, राम्रो छ।
हाम्रो नि यत्रै हो,
योभन्दा ठुलो नि के
यत्रै हो मैले किनेको। 900 त होइन होला, कतिसम्म आउँछ
950, 900।
यो? त महँगो भयो बाफ्रे।
अरू के चाहियो?
खासै महँगो होइन।
मैले 600मा किनेको यो भन्दा,
अन्त होइन, अन्त लियो भने तपाईँको कति पर्छ? 1 किलो 240 इन्टु 750, 930 रुपियाँ पर्छ अन्त लियो भने। यहाँ त होलसेल भएर त्यति पाइरहेको
मैले त यत्रै 600मा किनेको
सम्भावना छैन।
हो, उसले फुटाइदिएको भएर मात्रै ए हो, 600मा किने हो कि मैले,
त्यो नहुने कुरा भयो क्या तपाईँले। यो बाक्लो कति साल अगाडि किन्नुभएको?
साल होइन अस्ति नै मात्र किनेको।
कहाँ अस्ति त्यत्रो फरक पर्छ त। यहाँ तपाईँ 930 रुपियाँ भइरहेछ, अनि तपाईँले मैले कति भन्नुभयो तपाईँ?
हुन्छ? कति 700?
600 गरिदिनु नि, 650 ल लास्ट है। कस्तो होइन, यत्रै हो
सानो होला त्यो। अनि पैसा कम भयो भने कसरी त ठुलो हुन्छ त? यहाँ होलसेलमा आएर तपाईँको पैसा कम भयो भने
यो त, बरु यो चाहिँ हलुङ छ मेरो भन्दा।
होइन, त्यो सँगको
त्यही के?
अघि मैले जेठो मामा देखाएँ कि,
कता पो है
जेठा मामा देखेको कि,
के देखेको
जेठा मामा हौ।
कहाँ? हामीले चाहिँ आधिक सामान चाहिँ किनिसक्यो, अब त्यो पर्दा खोज्दैछौँ ब्याकग्राउन्ड।
तेरिको बाटोमा हिँड्दा नआउन अहिले गाडी।
काले ओइ यताबाट रे, यता रे, यहाँभित्र पाउँछ अरे त्यो चाहिँ। अनि हामी यहाँदेखि भित्र जाँदैछौँ, यता भित्र। उयो महाबौद्ध भित्र पाउँछ अरे, उ यहाँ भित्र के
तिम्रो को छ अरे गोमा मा
यस्तै गर्छ मेरो बुढो चाहिँ, हिँड्दा हिँड्दै बिच बाटोबाट फर्किन्छ के, हिँड्न मान्दैन मसँग। त्यही भएर मेरो मात्र कि अरूको नि यस्तो हुन्छ हो, बिच बाटोमा छोडेर हिँड्न खोज्ने हिँड्ने। यहाँभित्र पाउँछ भन्दैछ मान्छेहरूले मोमो बौद्धमा, ऊ चाहिँ नजाने रे क्या। यतैबाट हेर्दै निस्क्यौँ क्या।
कुल्फी लिएर दुईवटा कुल्फी ल्याएर
दियो क्या।
अन्त खानै दियो, दिउले निन्द्रा बिग्रिन्छ क्या हो।
हामी चाहिँ यहाँ पापडी चाट खान आएको। बुढा चाहिँ यहाँ कुल्फी खाने रे, त्यही भएर कुल्फी लिन गएको म। मेरो बुढोसँग हिँड्दा साह्रै मस्त फुस्किन्छ हौ मेरो बुढो त।
कति सकिन्छ यार।
यो चाहिँ हाम्रो पापडी चाट आइसक्यो।
त्यो उताले त्यो किलो होइन, यहाँ लेखाएको थियो टिङ्कुले त्यो ए यार बस्दामा टिङ्कुले।
यहाँ चाहिँ मोमो अर्डर गरेको है। मोमो एकछिन टाइम लाग्छ रे, एकछिन पर्खेको। निन्द्रा लाग्यो अरे मलाई नि, निन्द्रा लागिरहेछ नि, सुत्ने हो भनेको, अरू केही होइन। ओइ यो उ गर्नलाई किला लाने कि? It's me रोजिना राई। अझ हामी जे जे किन्न गएको त्यो आइडी मात्रै पाएँ, आइडी पाएनौँ। ब्ल्याक स्क्रिन त्यो ब्याकड्रप कि के भन्दो रहेछ त्यो पाएन। अब अनलाइनमै अर्डर गर्छु त्यो चाहिँ, अब उसमा दराजमा। अब रिङ लाइट चाहिँ सेटै किन्नुपर्छ रे, त्यो ऊ मात्रै आउँदैन रे भन्यो। अब हेरौँ भोलि पर्सि पैसा कमाएर किन्छु रिङ लाइट, धेरै युट्युब चल्यो भने। गाइस अब हामी चाहिँ मोमो खान्छौँ, 2 प्लेट मोमो लिएर आएको छौँ। अब हामी मोमो खाने।
बाबा, यो के हो भने त HAPPY।
कसले बनाइदिएको
मम्मीले
तिमीलाई?
सबैले बनाछन्।
गट्टु रहेछ त तेरो नि।
यता आएर देखो,
खोइ देखाउँछु म। ए
सर्ट खोल न, त्यो सर्ट खोल।
मलाई पसिना आछ नि, छुन त त्यसो
त्यही भएर सर्ट खोल भने।
ल। कस्तो रहेछ मैले त थाहा छैन।
खोइ म देखाउँछु।
यस्तो गरी हो, यस्तो पो गरी होइन त बाबा? मैले त अर्को भनेको त्यो खाइदिनँ।
हामी चाहिँ अब यहाँ मोमो खान लागेको। वाउ, झोल मोमो यसले सोधिरहेको।
खाऊ न,
खै
त्यहीँ बसेर खा त पनि, ममै छेउमा बसेर खाऊ।
मोमो।
बाबा मलाई मात्र देखिरहेछ, आँखा पनि। बाबा तपाईँ एकचोटि जान्छ। मम्मी आमा चाहिँ आँखा मुख देख्यो, देखेँ तपाईँले मलाई?
अब त ड्याङ गर्ने भयो।
मम्मी कस्तो तैँले सफा गरे, सबै छ त्यहाँ,
चप्पल लगाएर जा नि त।
मोमो खाइसक्यो, एकजना यहाँ ढल्किँदैछ। मैले चाहिँ अब आज के के ल्याएको छु त्यो देखाउँछु। मुकबाङ गर्नलाई त्यो ब्ल्याक स्क्रिन चाहिएको थियो, त्यो खोज्न गएको, त्यो भेटिनँ। अनि अर्को रिङ लाइटको पाठ पूर्जाहरू चाहिएको थियो, त्यो पनि भेटेन। आज हामीले चाहिँ के के सामान ल्यायो भने आज चाहिँ होइन, मैले के के ल्याएको छु भन्दा मलाई एकदम चाहिरहेको कुरा घडी, वालमा राख्ने घडी हो यो चाहिँ, भित्तामा यस्तो छ।
साबुन पानीले हात धुनु चाहिँ धारामा।
यो चाहिँ यस्तो छ है। यो चाहिँ यतै सोद्धाखेरि चाहिँ मैले सोद्धाखेरि चाहिँ 1100 भनेको थियो, तर त्यहाँ न्यु रोडमा महाबौद्धबाट ल्याएको यो चाहिँ त्यहाँ चाहिँ कति 700 रुपियाँमा ल्याएको यो। अनि यहाँ छ, यहाँ यसरी झुन्ड्याउने, यसरी त्यहाँ भित्तामा झुन्ड्याउने, अनि म लाइभ बस्ने बेलामा हेर्नुपर्ने हुन्छ। यो हेर्ने चाहिँ कसरी, यो सेकेन्ड हो यो।
खुल्ला पनि हुन्छ है।
अनि अर्को चाहिँ हिजो एउटा बाँदरले कराई नै फुटाइदियो, अनि त्यही भएर नयाँ कराई लिएर आएको।
यो कराई होइन,
यो कराई पनि कस्तो महँगो, किन्नै नसक्ने है।
ए
योभन्दा त ठुलो चाहिँ ठुलो रहेछ, तर यो गरौँ छ जस्तो लाग्छ। यो 600 कि 700 को पो यो।
आमा यहाँसम्म फुटेछ।
यो चाहिँ यो पुरानो के, यो हिजो फुटाइदिएको, यसरी पछारेर भुइँमा फुटाइदिएको, यस्तो हुने गरी फुटाएको छ। अब यो कबाडीलाई दिनुपर्छ। को चाहिँ के ल्याएको भने गनेको तिमीले
यता
यो यस्तो हुन्छ कि यो मिनट हो कि यो सानो सानो यो कालो अलिक ठुलो चाहिँ यो जस्तै 12 बज्यो, 12 बजेर यो 5 मिनट, यो 10 मिनट, यो 15, यो
कौन है ये लोग? कहां से आते हैं ये?
होइन?
25,
कहाँ हुन्छ?
वान
यहाँ पुग्दा साँढे हुन्छ, 5 मिनट यो होला।
ए एक मिनट, यो 1, यो 2 3 4 5मा चाहिँ एकमा जान्छ।
हो। हामीलाई यस्तो घडी चाहिँ खासै हेर्न आउँदैन, डिजिटल ल्याउनु पर्यो भनेर सोधेको त त्यो त लाइनबाट मात्रै चल्छ अरे डिजिटल चाहिँ।
बाबा
अर्को चाहिँ हामीले के ल्याएको भने यो बल ल्याएको। यो मैले बिगमार्टबाट यस्तै कचौरा ल्याएको थिएँ, त्यहाँ चाहिँ दुईवटा मात्रै भेटेर
हजुर
होइन उ यहाँ
अनि अरू पनि खोजेको, अरू भेटिनँ। अनि मैले आज चाहिँ पसलमा गएर पसलबाट ल्याएको, तर कस्तो यो यसमा यस्तो कस्तो त्यो चर्क्या जस्तै छ कि बिगमार्टबाट ल्याएको पनि त्यस्तै थियो।
4 4 बजे यो छोटो चाहिँ यो छोटो चाहिँ 4 बजेको, यो लामो चाहिँ 20 मिनट गयो।
20
4
यस्तो बल चाहिँ 5 पिस लिएको है
20
90
मैले किनेको आज।
19
यो चाहिँ मिल्दा कम्पनीको हो,
100 1 0 0 100।
तर कस्तो अलिक पातलो जस्तो लाग्यो अर्को भन्दा।
यो 11
होइन
मलाई चाहिँ यसको बुट्टा मन परेको भएर मैले खोजी खोजी ल्याएको हो।
1 1 11 1 1 11 होइन
म जहिले न्यु रोड जान्छु यस्तो कचौरा चाहिँ लिएर आउँछु नै भनेर सोचेको थिएँ, आज बल्ल भेटेर ल्याएँ मैले यो।
है हात
यसको चाहिँ 100 रुपिस पऱ्यो एउटा पर पिस, अनि 5 पिसको 500 रुपियाँको ल्याएको यो।
मम्मी।
यसको चाहिँ बुटै मन पर्यो मलाई।
यसको बुट्टा कस्तो राम्रो छ क्या, त्यही भएर किने यो। अब चाहिँ काम गर्नुपर्ने हुन्छ।